किनभने म जान्दिनँ त्यो विषयमा भने मैले उहाँको कुरा मान्नुपर्छ। म त्यो विषयको ज्ञान छैन मलाई भने मैले वकालत गर्नुभन्दा पनि होला भनेर विश्वास गर्नुपर्ने हुन्छ कतिवटा कुरा। नमस्कार, म कमल धिमाल अमेरिकाबाट यहाँहरूकै हरपल मित्र विभिन्न कार्यक्रम मार्फत देखाइरहेको पुरानो अनुहार। यसपटक फेरि म विश्व भूटानी हिन्दू संगठनका तर्फबाट, आफ्नो संस्थाका तर्फबाट केही औपचारिक कुराहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। यहाँहरूकै तमाम वैदिक सनातन हिन्दू धर्मावलम्बी, त्यसमा पनि अमेरिका र क्यानाडाबाट हामीलाई धेरै प्रश्न आएकोले गर्दा धेरै प्रश्नहरूको जवाफ हामीले संस्थागत रूपमा दिनै पर्ने अवस्था, किनभने उहाँहरूले एउटा यो संस्थालाई मेरै संस्था हो, यो मेरो मनभित्रको भावना बुझ्ने संस्था हो भनेरै प्रश्न सोध्नु भएको हो। त्यसले गर्दा हामी नबोलिरहन सकेनौँ। तर बोलिरहँदाखेरि फेरि हामीले यहाँहरूको इच्छा विपरीत काम गर्न खोजेका पनि होइनौँ। हुनसक्छ वर्षमा एकपटक आउने पर्व, वर्षमा एकपटक आउने चाड, यहाँको पारिवारिक वातावरण कहिले मिल्छ त्यतिखेर मनाउन पनि सकिन्छ। यहाँ बिहिबारदेखि सुरु भएको दशमी शुक्रबार बिहान थोरै सूर्यसम्म रहन्छ भन्नुहुन्छ ज्योतिषीहरू। त्यसले गर्दा कतिपय भक्तजनहरू, कतिपय वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले शुक्रबार मनाउँदै हुनुहुन्छ भने शुक्रबार यहाँहरूलाई बन्देज लगाउने कुरा संस्थाले बिल्कुल गर्न सक्दैन, त्यो गर्न चाहँदैन पनि। तर जुन ज्योतिषीहरूले दिएको निर्णय अनुसार विजय दशमी चाहिँ अक्टोबर महिनाको 18 तारिक नै परेको छ र बिहिबारै परेको छ भन्न म यहाँहरूलाई चाहन्छु संस्थाका तर्फबाट। र यसैमा हामीले प्रमाण खोज्ने क्रममा गयौँ र हाम्रा ज्योतिष बोर्डका संयोजक ज्योतिष श्री बालकृष्ण अधिकारीजीले पनि हामीलाई यही कुरा सन्देश दिनुभएको छ। यहाँहरूले सुन्न सक्नुहुन्छ उहाँको आवाजबाट।
अमेरिका र क्यानाडावासी सबै सनातन धर्मावलम्बीहरूमा यो सूचनाद्वारा सूचित गरिन्छ कि हाम्रा पञ्चाङ्गहरूमा निर्णय कोही नेपालको पञ्चाङ्ग चलाउने, कोही यहाँको पञ्चाङ्ग चलाउने, कोही आफै निर्णय लिने त्यस्तो भएको हुँदा हाम्रो यहाँको अक्षांश रेखांशका आधारमा अमेरिकामा हामी 18 अक्टोबर 2018 विजया दशमी बिहिबारका दिन टीका लगाउँछौँ र 8 नोभेम्बर 2018 भाइ टीका बिहिबार लगाउने, भाइ टीका लगाउने कुरा यहाँहरू सबैलाई जानकारी गराउँदछु। यो निर्णय ग्लोबल भुटनिस अर्गनाइजेसनको ज्योतिष बोर्डबाट भएको हो। धन्यवाद।
समादरणीय भक्तजन, यहाँहरूले सुनिसक्नुभयो बालकृष्ण अधिकारी, ज्योतिष बालकृष्ण अधिकारीजीका आवाज। अब यो विजयदशमी बिहिबार हो कि होइन त, मान्ने कि नमान्ने हामीले उहाँलाई? अर्थात् केही शङ्का उपाशङ्काहरू हुन सक्छन्। तमाम भक्तहरूको प्रश्नले गर्दाखेरि हामी पनि त्यो शङ्काभित्र प्रवेश गर्न बाध्य छौँ। अनि हामीले यसलाई अझै प्रमाणका लागि हामी काठमाडौँ पुग्यौँ। काठमाडौँमा रहेका सूर्य पञ्चाङ्ग निर्माण समितिका निर्माणक भनौँ या त्यसका महान व्यक्तित्व, मेन व्यक्ति जो हुनुहुन्छ निर्माणाधीन गर्ने, हामीले सानैदेखि त्यही पात्रलाई चलाएका हौँ। आउनुहोस्, उहाँ हुनुहुन्छ सूर्यप्रसाद ढुङ्गेलजी। उहाँको प्रमाण के छ यहाँहरूले सुन्दै हुनुहुन्छ सूर्यप्रसाद ढुङ्गेलजीको प्रमाण।
छरिएर रहनु भएको छ। तर बाहिर विदेशमा बस्दा पनि आफ्नो धर्म संस्कृति, आफ्ना संस्कार, आफ्ना परम्पराहरूलाई छाड्नु भएको छैन। तर कतिपय विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको चाडपर्वहरू मान्दाखेरि कतै कतै अलि फरक परेको पनि देखिएको छ। चाडपर्व मान्दा कसैले नेपालमा रहेका आफ्ना आफन्तहरूसँग टेलिफोनमा सम्पर्क गरेर ए तिमीहरू त्यहाँ के गरिरहेका छौ भनेर सोध्ने, अनि हामी यसो गरिरहेका छौँ भनेपछि त्यहाँ पनि त्यही समय पारेर गर्ने, यो भएन। किनभनेदेखि आकाशमा चन्द्रमा सूर्यले तिथि निर्धारण गर्छन्, तिथिको आधारबाट हुन्छ। अब विदेशमा अस्ट्रेलिया, अमेरिकामा पनि नेपालकै ग्रह स्थिति त्यहाँ भइदिएको भएदेखि टेलिफोन जोडेर हुन्थ्यो, तर ग्रह स्थिति फरक पर्ने भएको हुनाले फरक दिन पर्न सक्छ। अब त्यस्तै एक थरीको के छ सोचाइ भनेदेखि समय चाहिँ पूर्वमा छिटो छ, पश्चिममा ढिलो छ।
त्यसो भएको हुनाले नेपालमा अघिल्लो दिन पर्यो भनेदेखि अमेरिकामा भोलिपल्ट पर्ला, अथवा जस्तो अस्ट्रेलियामा भनौँ भनेदेखि अब नेपालमा चाहिँ अगाडि पर्दा भने अस्ट्रेलियामा भन्दा नेपालमा अझ पछि पर्ने भयो। अब यस्तो फरक सोचाइहरू रहिरहेको छ। हामीले मुख्य बुझ्नुपर्ने कुरा के हो भने जहिले पनि ग्रहहरू पश्चिमबाट पूर्व जान्छ। अमेरिकाको तिथि अमेरिका नेपालभन्दा पश्चिम छ, त्यसले अमेरिकाको तिथि नबितिकन त्यहाँको र नेपालको समय अनुसार जति तिथि हुन्छ, सालाखाला 11 घन्टा 12 घन्टा भनेपछि 30 घडी सालाखाला हामीले हेर्दाखेरि त्यति त्यहाँ बितेपछि मात्रै त्यो तिथि नेपालमा आउँछ। यसले गर्दाखेरि हामीले चाडपर्वहरू मान्दाखेरि जो तिथिको आधारमा गर्छौँ, तिथिको निर्धारण चाहिँ सूर्य र चन्द्रमाले गरिरहेको हुन्छ। जहिले पनि ग्रहहरू पश्चिमबाट पूर्व गइरहेका हुन्छन्, तर हामी पृथ्वीमा बसेर हेर्दाखेरि चाहिँ पूर्वबाट पश्चिमतिर गइरहेको देख्छौँ, हामीले देख्ने कुरा हो। तर यथार्थ चाहिँ पश्चिमबाट ग्रहहरू पूर्व गइरहेको कारणबाट चाहिँ हाम्रो चाडपर्वहरू मान्दाखेरि पनि अलिकति चाहिँ ग्रह स्थितिलाई हेरेर चाहिँ कुन ठाउँमा कुन तिथि कुन नक्षत्र कति बेलासम्म छ, त्यसको आधारबाट त्यो तिथिको कुन कालमा चाहिँ त्यो हाम्रा कर्म गर्ने हो भन्ने त्यसको आधारबाट निर्णय गर्नुपर्छ। अब यसपालि जस्तो अब हाम्रो अमेरिकाको मलाई दाजुभाइहरूले त्यहाँ चाहिँ सम्पर्क गर्नुभएको थियो, जो न्यू वृन्दावनमा हुनुहुन्छ वेस्ट भर्जिनियामा। अब त्यहाँ चाहिँ हामीले कुन दिन मान्ने भन्ने हिसाब किताबले प्रश्न राख्नुभएको थियो र यसै सन्दर्भमा मैले त्यो न्यू भर्जिनिया अथवा वेस्ट भर्जिनियालाई चाहिँ केन्द्रबिन्दु गरेर त्यहाँबाट चाहिँ मोटामोटी हेर्दाखेरि यसपालिको चाहिँ जो घटस्थापना छ 2075 साल असोज 23 गते मङ्गलबार अथवा तारिकमा 2018 अक्टोबर 9 तारिकमा चाहिँ गर्नुपर्ने हुन्छ। अझ समय चाहिँ यो चाहिँ 11 बजेर 5 मिनटमा घटस्थापना गर्नु बहुत राम्रो हुन्छ। यो चाहिँ अभिजित मुहुर्तहरू पर्छ, किनभने त्यो दिन वैधृति योग चित्रा वैधृति योग परेको छ। चित्रा वैधृति योग भएको बेलामा चाहिँ यो मध्याह्नकाल अथवा अभिजित मुहुर्तमा घटस्थापना गर्नु भन्ने प्रष्टसँग शास्त्रमा लेखिएको छ। र वेस्ट भर्जिनियामा हाम्रो प्रतिपदा तिथि 36 घडी 54 पला रहन्छ। त्यस्तै चित्रा नक्षत्र 48 घडी 38 पला रहन्छ। र मुख्य चाहिँ घटस्थापना गर्नलाई प्रतिपदा तिथिमा गरिने भएको हुनाले त्यहाँ चाहिँ प्रतिपदा तिथि बेलुकासम्म छ, तर त्यसमा पनि 11 बजेर 5 मिनटको समयमा घटस्थापना गर्नु उपयुक्त हुन्छ। यो चाहिँ अक्टोबर 9 तारिक मङ्गलबारको दिन। त्यस्तै गरेर दशैंको टीका, हुन त देवीको पूजा आराधना गरेर देवीको प्रसाद लगाउनको लागि सामान्यतया साहित्यको आवश्यकता पर्दैन, तैपनि जुनसुकै शुभ कर्महरू पनि हाम्रो चाहिँ हाम्रा अगाडिका व्यक्तिहरूको ठुला बडाहरूको चाहिँ आशीर्वचनको साथमा राम्रो समयमा लगाउँ टीका भन्दाखेरि चाहिँ यसपालि मुख्य वेस्ट भर्जिनियालाई नै केन्द्रबिन्दु गर्दाखेरि बिहान 10 बजेर 41 मिनटको चाहिँ समयमा शुभ रहेको छ। दशैंको टीका लगाउँदाखेरि पूर्व मोहडा गरेर लगाउनु राम्रो हुन्छ। त्यस्तै गरेर अब तिहारको भाइटीका अक्सर गरेर धेरै के हुन्छ भने जुन बार दशैंको टीका हुन्छ ठ्याक्क त्यसको चाहिँ 22 दिनमा आउने भएको हुनाले त्यही बार पर्न जान्छ धेरै। त्यसो हुनाले यसपालि थोरै अलिकति शङ्का के छ भन्दाखेरि थोरै तिथि भोलिपल्ट जो नेपालमा मनाइने दिन नै त्यहाँ अमेरिकामा पनि थोरै तिथि त रहन्छ, तर त्यो हुँदाखेरि पनि के हुन्छ भने हरेक कर्महरूको काल हुन्छ। अब त्यस्तै गरेर जस्तो यम तिथि समनुप्राप्य उदयम याति भास्कर सातिथि सकलाज्ञेय स्नानदानादि कर्मसु, धेरै तिथिहरू हामीले धेरै चाडपर्वहरू मान्छौँ, उदय तिथिको आधारमा मान्छौँ। कतिपय यस्ता छन् जो चाहिँ कर्म कालको आधारबाट हामीले मान्नुपर्ने हुन्छ। जस्तो अब श्रीकृष्ण जन्माष्टमी हामी मान्छौँ, अर्धरात्रि काल जुन दिन पर्छ त्यही दिन मान्छौँ, रामनवमी मध्याह्न काल जुन दिन पर्छ त्यही दिन मान्छौँ। त्यस्तै यो भाइटीका पनि के हुन्छ भन्दाखेरि देवताहरूको पूजा प्रातःकालमा हुन्छ, मनुष्यहरूको पूजा चाहिँ मध्याह्न कालमा हुन्छ।
अथवा नभ्याउँदा अपराह्न कालमा पनि गर्न सकिन्छ। त्यो मध्याह्न कालमा गर्नुपर्ने भएको हुनाले मध्याह्न कालमा चाहिँ जो द्वितीय तिथि आश्विन के अरे कार्तिक महिनाको शुक्ल पक्षको द्वितीय तिथि चाहिँ 75 साल कार्तिक 22 गते बिहिबार अथवा नोभेम्बर 8 तारिकको दिन चाहिँ पर्छ। त्यसो हुनाले मध्याह्न कालमा बिहान 11 बजेर 23 मिनटको समयमा चाहिँ भाइटिका गर्नु राम्रो हुन्छ। अब भोलिपल्ट चाहिँ थोरै द्वितीय तिथि थोरै भएको हुनाले थोरै तिथि मध्याह्न कालमा हुँदैन र मनुष्यको पूजा मध्याह्न कालमा अथवा द्वितीय तिथि मध्याह्न व्यापिनी जुन दिन पर्छ त्यही दिन गर्नुपर्ने भएको हुनाले चाहिँ यो अघिल्लो दिन नै अथवा कार्तिक 22 गते बिहिबार नोभेम्बर 8 तारिकको दिन नै भाइटिका गर्नु राम्रो हुन्छ। यो चाहिँ के हो भन्दाखेरि त्यहाँको सूर्य र चन्द्रमाले निर्धारण गरेको तिथिहरूको आधारमा जुन ठाउँमा जुन तिथि जुन समयमा हुन्छ त्यहाँ मान्ने चाडपर्वहरू त्यसैको आधारबाट गर्यो भने त्यसबाट चाहिँ हाम्रो शास्त्रले बताए अनुसारको फल प्राप्त सकिन्छ, फल पाउन सकिन्छ। र यो दशैं, तिहार, यो दीपावली, छठसम्मका सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना।
र यहाँहरूले सुन्नुभयो दुवैजना ज्योतिषी नेपालबाट पनि र अमेरिकाबाट पनि, र धेरैजना मैले यहाँहरूलाई भनिसकेको छु। हाम्रा पण्डित मोहनानन्द घिमिरेले पनि एउटा के प्रमाण पेश गर्नुभएको छ बिहिबार विजयदशमी भनेर। हाम्रा टेक्सासमा रहनुहुने ज्योतिष ले पनि यसलाई प्रमाण पेश गर्नुभएको छ र अन्य अन्य क्षेत्रमा रहनुहुने गुरु पुरोहित आचार्य पण्डितजीहरूले पनि बिहिबारै हो विजयदशमी भन्नुहुन्छ र बिहिबारै हो भाइटिका पनि भन्दै हुनुहुन्छ। अब यो भाइटिकाका विषयमा र सन्दर्भमा पनि हामीले यहाँहरूलाई जानकारी गराउँदै गराउँदै यहाँहरूलाई यो 2075 सालको बडा दशैं र शुभ दीपावलीको शुभ अवसरमा विश्व भूटानी हिन्दू संगठन हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छ। यो पर्वले हामीलाई सनातन हिन्दू धर्मप्रतिको विश्वास अझ बढोस्, युवा पुस्ताहरूमा वैदिक सनातन हिन्दू धर्मभित्रको रहस्यमा डुबुल्की मार्न पाउन्। बडा दशैं र दीपावलीको मङ्गलमय कामना व्यक्त गर्दै दुर्गा भवानी माताको कृपा प्रसाद यहाँहरू सबैका घर दैलोमा पुगुन् र लक्ष्मी माताको वास सबैका घर दैलोमा होस् र संस्थाप्रति यहाँहरूको विश्वास अझ बढेर जाओस्। आउनुहोस्, एकबद्ध भौँ, एकै ठाउँ बसौँ र यो संस्था तपाईँ हाम्रै हो। संस्था मार्फत समाजमा परिवर्तनका लागि, समाज रूपान्तरणका लागि र हाम्रो सनातन धर्म युवा पुस्तामा लानका लागि सँगै काम गरौँ। यहाँहरूलाई अन्तिम बाणी, अन्तिम वचन यहाँहरूलाई पस्किँदै अन्तिममा पनि फेरि पनि यहाँहरूको घरमा मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, म कमल धिमाल।